ल है दर्शकबिन, ट्र्याक्टरले बाँझो बारी जोत्दै मास छर्नका लागि। हरियो डाँडा माथि ट्र्याक्टर जोत्ने साथी, हो ट्र्याक्टर हो ट्र्याक्टर हो भन्नुपर्ने अवस्था आएको छ दर्शकबिन, आधुनिक जमानामा गाउँघरतिर पनि है त। म यो चाहिँ ओके ल। मलाई गर्मी भएको छैन, प्लास्टिक निकाल्नु न, गर्मी भएको छैन। यो चाहिँ रुखमा क्यामेरा फलेको है साथीहरू। आमाले गाभा लानु खोज्नु भएको छ। गाभा मनपर्छ?
लसुन बेसी मनपर्छ।
ए
त्यो कालो दालसँग हो चिलाएर पुटु टुटु टुटु गर्छ, त्यतिखेर मिठो लाग्छ म पनि।
क्यामेरा चाहिँ यहाँ हाँगामा अड्काएको छ। अब यहाँ क्यामेरा राख्छु। नत्र यसरी आफ्नो भएको क्यास खर्च गरेर रोपेर त्यताबाट आएकोले खान्छु भन्यो भने त यस्तो हुन्छ। यो चाहिँ आमाको रहरले मात्रै रोपेको। हेलो सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकबिन, एकदमै झरी परिरहेको अवस्था छ लगातार हिजोदेखि अस्तिदेखि, र यस्तो पानी झरीको मौसममा पनि आमाले फेरि तल बेसीमा सोधेर बेसीमा मास छर्ने आज डेट राख्नु भएको रहेछ। उता घर पछाडि ट्र्याक्टर आएर बसिसकेको छ। गोरे भाइ म जानलाई रेडी भइसकेको छु। यता रेनकोट लगाएर आमा रेनकोट लगाएर निस्किनु भएको छ। हामी अब निस्किहाल्छौँ, गइहाल्छौँ। आमा र म बाइकमा, अनि ट्र्याक्टर पछि पछि आउँछ। आमाले कोदाली पनि लिनु भएको छ। यहाँभित्र एउटा हाँसे खुर्पेटो छ, छाता छ। त्यसपछि ठुलामा यता चकटी बुनेको पनि उफ, ए भित्ताभरि चकटी। आमा भयो, आराम गर्नु, सुत्नु, ढाँड दुख्छ के, सुत्नु। ल है दर्शकवृन्द, मास छर्न हिँड्यो ट्र्याक्टर चढेर। बाइकमा जाने भनेको बाइकमा नगएर ट्र्याक्टरमा जाँदैछौँ आमा र म। बरु भाइ साहब के छ?
ठिक छ। पानी परेको छ, अब मासु सर्नु पर्यो। उता गाडी छाडिहाल्छ नि आरामले।
ए गाडी।
यो तर भत्केन भने फेरि मलाई गर्छ।
हामी चाहिँ हाम्रो बारीतिर आइपुगेको अवस्था छ। आमा ओर्लिँदैछ, म ओर्लिन्छु। धन्दा हिँड्ने बेलामा पानी परिरहेको थियो, अहिले चाहिँ टक्क आइपुग्यो। 10 मिनटमा हामी आइपुगेर ठ्याक्क पानी पनि रोकियो। ट्र्याक्टर यहाँ छ, भाइले यहाँ ट्र्याक्टर जाने बाटो हेर्दैछ। पहिला पनि गएको हाम्रो बारीमा भाइ ट्र्याक्टर लिएर, अहिले फेरि भलको पानीले बाटो बिगारेको छ कि भनेर हेर्दैछ। ल है, यस्तो अवस्था छ।
तल बारीमा जानलाई भाइले बाटो हेर्दैछ।
माने सिन्की परेशानी के रे माने के भयो
यो यो अनि उयो तिनवटा। यो हाम्रो घाँस लानेले सब घाँस काटेर अनि ठुल्ठुलो दाउरा जति सब यहीँ बारीमा फालिदिएर हामीलाई यहाँ झ्याउ भएको छ यार। हाँ, तिमीलाई मैले नपाउनु रहेछ र ट्र्याक्टर आयो। ल है ल है, ट्र्याक्टर आयो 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 आयो। त्यो बारीको छेउ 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 सबभन्दा तल्लो बारीमा जाने भनेको छ। ओ भाइ, ऊ त्यो ढुङ्गा छ क्या एउटा?
निकाल्नु पर्यो।
ऊ त्यो ढुङ्गा छ क्या? एउटा ढुङ्गाले डिस्टर्ब गर्दैन? देखेको कि छैन? यतापट्टि पल्टाइदिउँ। हाँ, पल्टाइदिउँ। ऊ त्यहाँ देखेको छ ढुङ्गा? भाइलाई गर्मी भएछ निकाल्दैछ। यता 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 राखिदिन्छु एकछिन।
यहीँ बाँधेर राखिदिन्छु म।
ए ल ल ल ल, बिचैबाट लग्यो साँच्ची क्या। आमामामामा, ट्र्याक्टर भनेको ट्र्याक्टरै हो या। ल सरा पुग्यो। ल बारीमा ट्र्याक्टर पुग्यो, बारीमा ट्र्याक्टर पुग्यो। कत्रो तित्र उडेर गयो यार। आमालाई त्यहाँ मास, आमाले मास छर्न सुरु गर्नुभयो त। छर्यो छर्यो, आमाले छर्यो, मास छर्नुभयो। हामी चाहिँ माथि श्रमिक रुख ऊ त्यहाँ छ, त्यो डाँडाबाट ओह्रालो झर्दै झर्दै आएको। खासमा यो बाँझो बारी हो। पोहोर पनि एकचोटि मास छरिएको थियो अनि 4500 रुपियाँ खर्च भएको थियो मास छर्दा, त्यसपछि गोड्दाखेरि होइन। अनि त्यसपछि खेतालाले खुवाउनै पऱ्यो। अनि जम्मा मास आएको थियो 3 पाथी, 3 पाथीको 2700 रुपियाँ हुन्छ, खर्च भएको थियो 4500। अनि काम छैन भनेर नरोप्ने भनेर आमाले फेरि साह्रै रोप्ने रहर गरेर झन् यसपालि झन् ट्र्याक्टर लिएर आएको छ आमाले। ट्र्याक्टरले झन् पोहोर 1500 एकल गोरुले जोत्दाखेरि 1500 रुपियाँ खर्च भएको थियो भने अहिले ट्र्याक्टरले त मिनट मिनट अनुसार खर्च लिन्छ। अब कति खर्च निस्किन्छ अहिले इन्डिङमा सकिन्छ, सबै जोतिसकेपछि, सबै ट्र्याक्टर लगाइसकेपछि झन् यसपालि झन् बढी खर्चिलो जस्तो छ, मास चाहिँ आउँदैन होइन। बरु जति खर्च भएको छ त्यो पैसाले बरु झ्याप्पै पछि मास अरूहरूको किन्दाखेरि बरु फाइदा हुन्थ्यो। पोहोर 45 रुपियाँ खर्च भएको थियो, 4500 900 रुपियाँ पाथी, 5 पाथी आउँथ्यो 45 रुपियाँले। 45 रुपियाँ खर्च गरेर 3 पाथी आयो, 2700 रुपियाँ आयो। के काम, आफ्नै आफैले दुःख गरेर खेताला नलाइकन रोपे मात्रै हो भने खान पाइने भनेको, नत्र यसरी आफ्नो भएको क्यास खर्च गरेर रोपेर त्यताबाट आएकोले खान्छु भन्यो भने त यस्तो हुन्छ। यो चाहिँ आमाको रहरले मात्रै रोपेको। यता माथिल्लो बारी आदि भयो। आमा सुरु गर्दा हुन्छ? गर्मी भएको छैन? प्लास्टिक निकाल्नु न, गर्मी भएको छैन? ल भाइले सुरु गर्यो। जारा रा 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 रा, झ्याप्पै राख्यो।
12:06 भयो सानो, हेरौँ ल।
हाँ
12:06 भयो के?
ए टाइम, अँ ल ल ल, अँ ल ल।
12:06 भयो क्या है।
यो
टक्कै झार रहेछ के, झारले गरेर लुडो परेर अलि मिले खाने के।
मिल्याछ मिल्याछ हो। ए कति छेउमा पुर्याएको? झार झारै झार भयो बढी। ल पहिला एकचोटि झार सुताएर त्यसपछि फेरि एकचोटि खन्दा चाहिँ दामी भएर रहेछ। ल यो झार मरेपछि आफै मल हुन्छ। ल दर्शकबिन, म चाहिँ यहाँ रुखमा चढेको छु, डडुवाको रुखमा। यत्तिको माथि चढिसकेको छ र जोतिरहेको छ, आमाले बिउ छरिरहेको छ। यहाँ चाहिँ यो क्यामेरा चाहिँ यो रुखमा बाँधेर जोतेको खिच्छु भिडियो म है। ल दर्शकबिन, क्यामेरा चाहिँ यहाँ हाँगामा अड्काएको छ। अब यहाँ क्यामेरा राख्छु। Hello hello hello. यो बारी भ्याएर भाइ साहब यो बारीमा आउँदैछ। यता आयो आयो आयो।
ल अहिले चाहिँ दोस्रो बारीको सुरुवात भइसकेको छ भने यहाँ चाहिँ वाइ आकारको चाहिँ बारी छ तलपट्टि, त्यो सकिसकेको अवस्था छ। एकचोटि आमाको इन्टरभ्यू लिनु पऱ्यो। आमा भएको छ?
यति भएपछि हुन्छ।
रमाइलो भएको छ?
यति भएपछि हुन्छ क्या।
ए हो?
ओ मिजो मैले जम्मै झारु मात्र बेरेको म लङ्गा।
ए ल ल, हाँसे साँसे पानी सानी ल्याएको थियो, खाजा चाहिँ गाउँमै गएर खाने, पानी तिर्खा लाग्यो।
ल त गङ्गरान पुर्ली सर।
कताको दाउरा आएको हो त्यति धेरै।
लेखेत नामी क्या माटनको झिर झिर
डिगा छन् हिरोमा चढ्ने। ल दर्शकबिन, तलको र यो सकियो। अब ट्र्याक्टर माथि गइसकेको छ, सबभन्दा माथि। अब एउटा कोलै बाँकी छ।
तर आला मालो चा इला छपका के इला जटु इला देपट इला छपका के चा
ल छपका के किन मैले टाढा फालौँ भनेको छापो हाल्ने रे फेरि। किन हाल्ने छापो आमा?
छान्ने के माल छान्ने?
ए ए छापो हाल्यो भने झार आउँदैन अरे।
झारमारले।
अनि तलैबाट काट्नु, तलैबाट काटेपछि।
सेप छान्नु पट्के सेप छान्नु झारमार। दसुटा इला मारको।
ल।
सकियो दर्शकबिन, जोतेर सकियो। तेल झोल खाने गोरुले जोतेर सकियो। यहाँ भाइ चाहिँ बिचरा के के खोजेर हिँड्दैछ। के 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 खसेर बाबु?
त्यो स्प्रिङ खस्यो कि।
स्प्रिङ। ल।
यस्तोमा कहाँ गयो कहाँ गयो, एउटा मात्र हरायो कि त्यसलाई फेरि 500 रुपियाँ पर्छ।
40 मिनटमा सकियो ल दर्शक। ए कोही कोही ठाउँमा त यसरी बाँझो बसेर रहेछ क्या है।
त्यो लुडोले गरेर कि।
अँ, लुडोले गर्दा केही छैन।
उचाल्दै
अँ। ठिक छ ठिक छ, बवाल दामी भयो दामी। कति ठुलो छ र स्प्रिङ? स्प्रिङ खसेर त्यो स्प्रिङलाई फेरि 500 रुपियाँ पर्छ अरे। यहाँ भाइ चाहिँ बिचरा खोज्दैछ। को स्प्रिङ खसेछ भनेदेखि साथी हो, ए जोडी जोडी स्प्रिङ हुँदो रहेछ। यो र यो यसको जोडीको फेरि यहाँको खसेछ क्या स्प्रिङ, यसलाई 500 पर्छ अरे। स्प्रिङ खोज्दा खोज्दा तल गयो, तलै पुग्यो ल। हामीले पनि खोज्यो माथि। अब भाइले ट्र्याक्टर निकाल्न लागेको अवस्था छ। अब यो उकालो बाटो अलिक गाह्रो हुनसक्छ, ओह्रालो त वातत्तै गयो है। उकालो बाटो आउन चाहिँ चिप्लेको हुनसक्छ, चिप्लिनु हुनसक्छ, बिस्तारै ल्याउनुपर्छ यार। यस्तो भयो बारी, हाम्रो बारी यस्तो भयो। आयो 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 आयो। यो ट्र्याक्टरको ठुलो पाङ्राको पछि पछि हिँड्नु पऱ्यो, कुरो लाग्दैन। गयो ट्र्याक्टर गयो, भ्यायो, मास छरेर भ्यायो, ओ भ्यायो। अब यो ट्र्याक्टरमा चढेर जाने हो सर्लक्क साइनी। बाई बाई बारी। र भाइले गरिम भयो, पसिना नि खरखर्ती चुहाएर रहेछ। सर्लक्क साइली हावा खाएर जाने ट्र्याक्टरको। ल आउनु आमा।
भ्याएकै छैन आउनु।
ल आमाको चप्पल चुडेर ट्र्याक्टरमा यसरी ल्याएको छ। आमा उता बसेको छ।
एक्लो भएर।
आइपुग्यो दर्शक पनि जुत्ताले हातमा छोडेछ यार, जुत्ताले हातमा छोडेछ कुरो। आमामा यो कसरी निकाल्ने अब, गाह्रो पो हुन्छ यो निकाल्न त यार। यसपालि ट्र्याक्टरमा जोतिएको 40 मिनट इन्टु 60, एक मिनटको 60 रुपियाँ। अब ल ठिक छ, धन्यवाद है त।
2400। ल ल।
आमा रमाइलो भयो?
हजुर ए। अँ।
ल अलि थप्दिनु भयो रोटी।
पुग्छ मलाई त।
ल दर्शक यहाँ हाम्रो गोरे भाइ र म चट्ट लगाएर अब खाजा खान लागेको। दिउँसो पनि भइसकेको छ, खाजा खाने टाइम पनि भइसकेको छ। भाइले आज हाम्रो तल बारीमा गएर सोधेरमा गएर चट्ट जोतेको।
ल सुरु गर। निजमा जाए।
फ्री भएर यसरी खाइएको, बिजी भयो त एकतिर जोत्यो अर्कोतिर गइहाल्यो होइन।
अर्कोतिर गयो फेरि अर्को ठाउँमा।
ल यहाँ के ल ल ल ल यो गहुँको रोटी, गहुँ र के के आमा के के मिसा छ यो रोटीमा? गहुँ र के को हो? हाँ, गहुँ पिठा। ल चेस गर, म यो चेस। ओके ल। मलाई भर्खर नुहाएको फेरि जाँड खायो भने फेरि नाक हाँची आएर हेर न। ए खाजा नास्तामा चाहिँ तरकारी, चिचिन्डो, आलु, यता मुला र प्याजको अचार।
भेन्डी कर मल मे अनि सुर्गान कर मल मे।
ए भेन्डी पनि छ। ठिक छ। यस्तो हो मोमो चाउमिन भन्दा नि यो अर्ग्यानिक।
अर्ग्यानिक खानुपर्छ।
रक्सी कस्तो भाउ? रक्सी कस्तो छ? आमाले पारेको हो।
रस ठिक छ, ठिक छ।
यहाँ दुईजना आमाहरू भेट हुनु भएको छ। आमा कहिले जाने दमैले फेरि?
भोलि।
कहिले जानु भएको थियो अरे?
कुडी अलि कुडी अलि।
ल आमाले गाभा लानु खोज्नु भएको छ।
8-9 दिन
चिचिन्डा गाभा मनपर्छ?
लक्ष्मण बेसी मनपर्छ।
ए
त्यो कालो दालसँग हो चिलाएर पुटु टुटु टुटु गर्छ, धेरै मिठो लाग्छ म पनि।
अन्त नि यता भाइले खाँदै हुनुहुन्छ, म चाहिँ भ्यायो। ल के अरे हाम्रो यसपालिको मास पनि छरेर सकियो। यसपालि चाहिँ ट्र्याक्टरले हान्यो। फेरि अर्को भ्लगमा भेटौँला है त। आजको भिडियोबाट चाहिँ म बाई बाई। ल भाइ बाई बाई गर्दै आजको भिडियोको मेन हिरो।